नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ सदाको दिनहरूमा चाहिँ आज पनि मादल सिकाउनको लागि गुरुङ मगर कपाल च्यानलबाट चाहिँ यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। आज भने मैले विशेष गरेर एकदम काठे गीतमा चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ यहाँहरू माझमा सिकाउन गइरहेका छौँ। आज मैले दुईवटा मादल लिएर उपस्थित भइसकेका छौँ हैन। एकदम नयाँ नयाँ मादल छ, यहाँहरूलाई मादल चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। यतिखेर चाहिँ काठे भाकामा आज मलाई उनीको पछ्यौरी झझल्को लाइरहन्छ यो गीतमा चाहिँ हामी मादल सिकाउन गइरहेका छौँ। आउनुहोस् काठे भाकामा कसरी बजाउने सिकौँ है त। यो काठे भाकामा चाहिँ कसरी बजाउने भन्दाखेरि अब गीत उठाउँछ सुरुमा हैन। पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झझल्को जाजा डोलाइरहन्छ, यति गरेर उठाउने। ताङ ताङ ताक घिन घिन नागी नाना घिन ताङ है, ताक ताक ताङ ताङ गर्ने सुरुमा यस्तो ताङ ताङ गर्ने, ताक घिन गर्ने, ता क बोलेको ठाउँमा घिनै लगाउने अनि फेरि दुईचोटि है त घिन है त, ता क घिन अनि घिन नागी नाना घिन ताङ है त, जा जा डोलाइरहन्छ, यति लामो है त। ताङ ताङ ता क घिन घिन नागी नाना घिन ताङ, यति लामो, जा जा डोलाइरहन्छ। टाइमिङ चाहिँ यस्तो आउनु पर्यो हैन, जा जा डोलाइरहन्छ यस्तो ताङ ताङ ता क घिन घिन नागी नाना घिन ताङ, यति जा जा डोलाइरहन्छ, यति गर्ने। अनि त्यसपछि आज मलाई उनीको पछ्यौरी गरे बेला घिन ताङ खत घिन घिन ताङ ताक धाङ घिन ताङ ताक धाङ यस्तो टाइपको घिन ताङ ताक धाङ गरे बेला चाहिँ दुइटै यो बेस यस्तो बन्नु पर्यो, टेबल खुल्लै बन्नु पर्यो, धाङ यस्तो दुइटै आउनु पर्यो, घिन ताङ ताक धाङ घिन ताङ ताक धाङ यस्तो टाइपको आउनु पर्यो। घिन गरे बेला यो ट्रेबल यसरी छोप्ने, बेस खुल्ला बजाउने घिन भयो। ताङ गरे बेला ताङै भइहाल्यो हैन, ताङ ता क ता गरेर यस्तो छोप्ने अनि क गरे बेला घिन बजाउने, धाङ गरे बेलामा बेस धाङै भयो, ट्रेबल ताङ एउटै टाइमिङमा धाङ यस्तो हुनु पर्यो, धाङ है त। घिन ताङ ता क धाङ घिन ताङ ताक धाङ घिन ताङ ताक धाङ यसरी बजाउनु पर्यो। आज मलाई उनीको गलबन्दी झझल्को लाइरहन्छ, ताना घिना घिन गर्ने अनि ताना घिना घिन है, ताना घिना घिन गर्ने। अनि ढाड त जस्तै आज मलाई उनीको पछ्यौरी झझल्को लाइरहन्छ ला ला ला। अब ताङ यस्तो यस्तो ताङ खत ताङ ताङ यस्तो टाइपको बन्नु पर्यो। ताङ खत अलिकता छुने अनि ताङ गर्ने, ताङ खत ताङ यस्तो, तर अलिकता मात्रै छुने। ताङ गरे बेला यो बेसलाई चाहिँ यसरी छोप्ने, ताङ यस्तो गर्ने, ताङ खत अनि ताङ अलिकता छुने, ताङ खत खत ताङ हो कि खास चाहिँ ताङ खत खत ताङ हो, अलिकता अलिकता छुने थोरै थोरै। यो आवाज मात्रै रन्किनलाई चाहिँ बन्द गर्ने टाइपको छोप्ने, यसरी छोप्ने है। छोप्दा चाहिँ यसरी यस्तो आवाज आउने गरेर छोप्ने होइन, अलिअलि यस्तो यसरी अलिअलि मात्रै छोप्ने है। ताङ खत खत ताङ खत खत हुनु पर्यो है त। पानी मिठो सुन्दरी जलको यस्तो टाइपको, पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झलको जाडो लाइरहन्छ, यो स्टाइलले बजाउँ है त। ताङ।
खत ताङ यस्तो, ताङ खत खत ताङ खत खत यस्तो। पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झझल्को झझडो लाइरहन्छ, त्यहीसम्म जाने है त। फेरि एकचोटि हेरौँ, ताङ खत खत ताङ खत खत। जुन यो खत खत बोलेको छ मैले, पहिलो खत यता ट्रेबल लाछ, दोस्रो खत बेसमा आएर लाछ, तर यो चाहिँ एकदम साइलेन्ट तरिकाको लाउने हजुरहरूले हैन। यस्तो यस्तो ताङ खत खत ताङ खत खत ताङ यस्तै, ताङ खत खत ताङ खत खत ताङ खत खत ताङ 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 खत खत ताङ खत खत ताङ खत खत ताङ ताङ है त। यस्तो हुनु पर्यो, यस्तो टाइपको। पानी मिठो सुन्दरी जलको, मिठो सुन्दरी जलको। लास्टमा ताङ ताङ मात्रै होइन, धाङ धाङै लाउनु पर्दो रहेछ है त। पानी मिठो सुन्दरी घिन घिन लाउने है त। ताङ ताङ भन्दा नि घिन घिन राम्रो सुनिन्छ जस्तो लाग्यो मेरो विचारमा होइन। ताङ खत खत ताङ खत खत ताङ खत खत घिन घिन, ताङ खत खत ताङ खत खत ताङ खत खत घिन घिन, तिनचोटि चाहिँ ताङ खत खत गर्ने। जस्तो ताङ खत खत ताङ खत खत ताङ खत खत घिन घिन। जस्तो ताङ खत खत एकचोटि भयो, ताङ खत खत दुईचोटि भयो, ताङ खत खत तिनचोटि भयो, अनि बल्ल घिन घिन गर्ने। घिन घिन गर्ने बेला टेबललाई यसो छोप्ने, बेसलाई घिन घिन गर्ने है त। पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झझल्को झझडो जाजाडो लाइरहन्छ। जाजाडो आइसकेपछि चाहिँ ताङ ताङ ताक क घिन घिन ना घिन ना घिन ताङ। अघि हामीले जस्तो उठाएको थियो सुरुमा त्यही बजाउने, ताङ ताङ ताक घिन घिन ना घिन ना घिन ताङ है त। फेरि एकचोटि है त। पानी मिठो सुन्दरी जलको सल्को आइरहन्छ झलझलको जाजाडो लाइरहन्छ। हजुरहरूले टाइमिङ नछोडिकन बजाउनु भयो भने चाहिँ ठ्याक्कै टाइमिङमा जान्छ। अब कहिले कहिले गाउनेहरूले बिर्सेर एक फेरा मात्रै झुकिदिनु भयो भने पनि जाजाडो लाइरहन्छमा चाहिँ ताङ ताङ ताक घिन घिन ना घिन ना घिन ताङ यो नलाग्न सक्छ होइन। अनि त्यस कारणले गाउनेले बजाउनेले टाइमिङ चाहिँ एकदम ख्याल गर्नुपर्छ। जस्तै गाउँदा पानी मिठो सुन्दरी जलको रात, फेरि है त एकचोटि, पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झझल्को झझडो लाइरहन्छ। ठ्याक्कै आयो नि टाइमिङमा होइन। अनि त्यहाँबाट त आज मलाई पुनीको पछ्यौरी जाजाडो लाइरहन्छ, सेम अगाडिकै बजाउने होइन, अगाडि सिक्यो नि त। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहन्छ। काट्ने ताना घिन ताना घिन, यो काट्नु होला रोलिङ चाहिँ। ताना घिन ताना घिन, ता बोल्ला छ ना बोल्ला छ, यो ताङै हान्ने। ताना घिन ताना घिन गरेर काट्ने। अनि त्यसपछि घिन धाङ ना ता क धाङ अनि ना है त, घिन धाङ अनि ना है त। एकचोटि फेरि हेरौँ। घिन गरे बेला ट्रेबललाई सोध्ने, बेसलाई घिन भइहाल्यो। घिन धा धाङ गरे बेला चाहिँ दुइटै बज्नु पर्यो, यो बेस पनि ट्रेबल पनि सँगै बज्ने। धा ना ता क धा ना, घिन धा ना ता क धा ना, यस्तो टाइपको। घिन धा ना ता क धा अनि ना है त। टाइमिङ यस्तो आउनु पर्यो। घिन धा घिन धा ना ता क धा अनि ना है त। आज मलाई उनीको पछ्यौरी जाजडो लाइरहन्छ। घिन ना घि नाना घिन ताङ घिन घिन ताङ, यसरी काट्ने। घिन ना घि नाना घिन ताङ घिन घिन ताङ, यस्तो गरेर काट्नु होला है त।
काट्नु होला। भन्दै आजको यो मादल सिकाइ कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँहरूलाई हैन, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। भन्दै यहाँहरूलाई पनि कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू जनाउनु होला, आफूलाई मन लागेको भाकाहरू लेखी पठाउनु होला। भन्दै आजको यो बसाइँबाट छुट्टिने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।